एकदमै मिठो मलाई जस्तो तरकारी रेसिपी लिएर आएको छु आज म। यो घिरौलाको तरकारी हो, एकदमै मिठो हुन्छ। यसको फाइदाहरू पनि धेरै छन्। घिरौलामा अत्याधिक मात्रामा रेसादार पदार्थ तथा औषधीय गुण रहेको हुन्छ। यसको सेवनले खानामा रुचि बढाउनुको साथै मुटु र पेटको रोगीहरूलाई निकै फाइदा पुर्याउँछ। यसमा चिल्लो पदार्थ निकै कम र प्रचुर मात्रामा पानी र रेसादार पदार्थ हुन्छ, जसले अनावश्यक वेटलाई पनि घटाउँछ र यसमा आइरन, म्याग्नेसियम लगायत शरीरलाई आवश्यक पर्ने महत्त्वपूर्ण सूक्ष्म तत्त्वहरू पाइन्छ। जसलाई पकाउनको लागि मैले यसलाई पखालेर माथिको बोक्रा अलिअलि खुर्केको छु। धेरै मजाले तास्नु पर्दैन, सेतो देखिने गरी। यसलाई मसिनो गरेर काट्ने यसरी। त्यसपछि एउटा कराई बसाले अनि त्यसमा एक चम्चा जति तेल राखेँ, तोरीको तेल। तेलमा तेजपत्ता, एउटा खोर्सानी र 5 फोरम, जसमा जिरा, ज्वानो, मेथी, मङ्ग्रेलो र सौँफ मिसाएर बनाइएको हुन्छ। अब यसलाई राम्रोसँग चलाउने। घिरौलाको तरकारी पकाउनु जस्तो सजिलो अरू केही पनि छैन। छिट्टो पनि पाक्छ र मिठो पनि हुन्छ, हेल्दी पनि उत्तिकै हुन्छ। अब यसलाई मिडियम फ्लेममा 2 मिनटको लागि छोप्ने, त्यसपछि फेरि चलाउने र स्वादअनुसार नुन, बेसार र मिक्स मसला राखे। धेरै राख्नु पर्दैन, थोरै थोरै राख्दा हुन्छ। मिक्स मसला पनि धेरै नराख्ने, घिरौलामा धेरै मसला मिठो हुँदैन। त्यसपछि फेरि मैले छोपेर 2 मिनटको लागि पकाएँ। यसरी पानी एकदम रिलिज भएको छ। अब यो लगभग पाकिसक्यो। अब यसलाई यत्तिकै खाए पनि मिठो हुन्छ, तर यसलाई अझै मिठो बनाउनको लागि चाहिँ मैले दुधको तर लिएको छु। मलाई थोरै, धेरै राख्नु पर्दैन, थोरै। यसलाई मजाले फिट्ने, यसरी फिटेर तरकारीमा हालिदिने लास्टमा पाकिसकेपछि है त। अब चलाउने मजाले। ग्यास अनै छ, अफ गरेको छैन। अब अफ गरे, पाकिसक्यो यो अलरेडी। यस्तो देखिएको छ, हेर्नुहोस् त, एकदमै मिठो क्रिमी खुवा खाए जस्तै हुन्छ, एकदम मिठो छ। मैले एउटा बाउलमा सर्भ गरेको छु। म चाहिँ प्राय घिरौलाको तरकारी यसरी नै पकाउँछु, एकदमै मिठो मानेर खान्छन्। अरू तरिकाहरूबाट पनि पकाउँछु कहिलेकाहीँ, तर प्राय जस्तो यसरी नै पकाउँछु। तपाईँहरूले कसरी पकाउनुहुन्छ घिरौलाको तरकारी सेयर गर्नुहोला। हस् त, बाई।